Will you be my Valentine? Well, there is love in the air. मायाको मन्थ हो यो फेब्रुअरी। सबैजना आफ्नो भ्यालेन्टाइन्सलाई आफ्नो माया एक्सप्रेस गर्नको लागि एक्साइटेड भएर बस्नुभएको होला। म लगायत मेरो टिम चाहिँ यहाँहरूको त्यो लभ मेसेजहरू यहाँहरूको लभ वानसम्म पुर्याउनको लागि एक्साइटेड छौँ र त्यो मेसेज पुर्याउनको लागि we are here at हामीलाई मनपर्ने ठाउँ दोक्दो साराङ। यो ठाउँको बारेमा विस्तृतमा म अझ धेरै कुरा गर्नेछु। पहिला तपाईँको मेसेज पढ्नतर्फ लागौँ। सो मलाई यो एपिसोडमा सबैभन्दा बढी सोधिएको क्वेसन के हो थाहा छ? It makes me feel like म चाहिँ कस्तो लभ गुरु हुँ जस्तो बनायो होइन। I think सबैजना इन्डिभिजुअलको डिफ्रेन्ट डिफ्रेन्ट डेफिनेसन हुनसक्छ मायालाई लिएर। यो एउटा अद्भुत अनुभूति हो, शब्दमा डिस्क्राइब गरेर सम्भवै छैन। मेरो लागि चाहिँ यो कम्प्यासनको सुपरलेटिभ डिग्री हो जस्तो लाग्छ। करुणा एउटा चिज भयो अनि माया अर्को चिज भयो। करुणाले चाहिँ तपाईँलाई फ्रिडम दिन्छ, मायाले चाहिँ तपाईँलाई अलिअलि बाँधेको जस्तो पनि फिल हुन्छ, right? So it's difficult to describe love in words actually. Alright, so let me take your next question. अर्को क्वेसन छ के के अधिकारी, के की होइन नि फेरि, के के अधिकारीजीको। उहाँले सोध्नुहुन्छ, I need 2 tips to have someone fall in love with me. Okay, why would you make someone fall in love with you? Just be yourself. तपाईँ आफूमा फोकस हुनुहोस्, आफ्नो गोल्समा फोकस हुनुहोस् होइन। एउटा टिप is त्यो। And next one, I think just make the other person feel admired and special होइन। तपाईँले यदि साँच्चै तपाईँको लागि त्यो व्यक्ति विशेष छ भने त्यो मान्छेलाई विशेष फिल गराउनुहोस्। अभियसली तपाईँले कसैलाई राम्रो गर्नुभयो भने त रिटर्न पनि त राम्रै हुन्छ नि, होइन र? अर्को question is how to have healthy relationship with partner. यो चाहिँ सोहेशजीले सोध्नु भएको छ है। पार्टनरसँग हेल्दी रिलेसनसिपको लागि दुईवटा के हुनसक्छ। एउटा चाहिँ express love and next is communicate, no matter the good, the bad, talk about everything possible. किनभने जब तपाईँले राम्रा र नराम्रा दुवै पक्षको बारेमा कुरा गर्नुहुन्छ, I think you'll get through the solution अनि बेटर के हुनसक्छ त्यो बारेमा पनि यहाँहरूको के भन्छ त्यसलाई जिस निस्किन सक्छ, राइट? बट अरूलाई यस्तो सजेसन दिइराख्दाखेरि please don't make a troll about me, तपाईँको रिलेसनसिप त भनेर ल। Okay, the next question is, do you have any crush on any teacher during your college or school days? Lakshmi भट्टराईजीले सोध्नु भएको। टु बी अनेस्ट, हुन त मैले यो अन रेकर्ड बोल्न नहुने कुरा हो, but then yes, when I was in grade 9 10 तिर हुँदाखेरि I had this huge giant crush on my account teacher. उहाँ चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो अनि एकदमै टाइममा घन्टी बज्ने बित्तिकै क्लासमा आउनुहुन्थ्यो, सबैलाई क्वेसन सोध्नुहुन्थ्यो, नमिलाउने जति सबैलाई पिट्नु। So basically I like his personality. अब अहिले सोच्दाखेरि चाहिँ it wasn't love for sure, but then I was attracted to his एकदम वेल प्लान्ड, एकदम डिसिप्लिन्ड वाला lifestyle. So yes, it's a yes. Well, हामी दोक्दो साराङमा छौँ, कुपन्डोल हाइट्समा, अनि यो ठाउँको बारेमा म भन्दा पनि राम्ररी I have a good looking actor friend who can tell you more about the place. Hey, hi, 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 hi. So meet Nirajan.
Welcome. Welcome to Dokdo Sarang.
Okay, thank you. So from being an actor to अब entrepreneur business मा लाग्नु भएको छ, कुन चाहिँ सजिलो रहेछ?
Both सजिलो।
इजी हो मलाई सब।
तर रेस्टुरेन्ट लाइन चाहिँ अलिकति it's hard होइन, तर I enjoy a lot. जसरी म मिडिया उतातिर इन्जोय गर्छु नि, यहाँ पनि त्यस्तै रमाइलो enjoy.
ओके,
So Korean food try गर्न चाहनेहरूको लागि चाहिँ दोक्दो साराङमा आएर के ट्राई गर्न रिकमेन्ड गर्नुहुन्छ तपाईँ? एभ्रिथिङ is nice होइन, टेस्ट गुड, बट हामीसँग चाहिँ कोरियन फुडहरूको एउटा छुट्टै एउटा डिसेस बनाएको छौँ कि हामीले होइन, त्यो चाहिँ this is non veg share platter, जसले चाहिँ एउटा कम्बोमा गर्नु पाइन्छ।
Oh, okay. Try this.
Okay,
I hope you guys got tempted त्यो नन भेज प्ल्याटर देखेर। म चाहिँ युजली यहाँ आउँदा, दोक्दो साराङमा आउँदाखेरि त्यही नै ट्राई गरिरहेको हुन्छु। यदि तपाईँहरू त्यति कोरियन फुड ट्राई गर्नु हुँदैन, सो फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ भने अथवा you're big fan of Korean food भने पनि दोक्दो साराङको non veg platter and vegetarian हुनुहुन्छ भने भेज प्ल्याटर पनि छ है उहाँहरूको। You gotta try that.
Okay, this is another area जहाँको यो मलाई एकदमै मनपर्छ। हामी अब दोक्दो सारङबाट अलिकति राइट ह्यान्ड साइडतिर सिफ्ट हुँदैछौँ अनि look at the bakery item. Since this is month of love, यहाँको तपाईँले ट्राई गर्नै पर्ने चिज चाहिँ लेमन योगर्ट हो एउटा। एन्ड अर्को, excuse me, can I get this passion fruit cheese cake, please? Please. Oh, thank you. See, हेर्नु त, जहाँ पनि माया नै माया छ। Isn't this lovely? Make sure you try this. Besides that, तपाईँले यहाँको जापानिज केक पनि एकदमै मिठो छ है। You gotta try this. Follow me. And I've got these beautiful ladies out here. Hi! What a pleasing surprise! के लिँदै हुनुहुन्छ तपाईँहरू?
Soy latte.
Okay, that's your favorite? Soy latte, guys. Try it out. Lisa. Okay, let me get back to your questions. अर्को question. Oh, by the way, हामी अहिले क्याफे देलीमा छौँ अनि क्याफे देलीको तपाईँहरूले थाहा पाइहाल्नुभयो ब्युटिफुल लेडिजहरूले के ट्राई गरिराख्नु भएको थियो, सोय लाते, राइट? बिसाइड्स that, अनि यहाँको डेजर्ट बेकरी आइटम एकदम मस्ट ट्राई गर्ने चिज हो। Let me get back to your question. अर्को क्वेसन is from प्रशंसा पराजुलीजी। उहाँ लेख्नुहुन्छ, "Love you forever, my soulmate Yunita." Okay, युनिताजी, "and my Mister Right to be Naveen, waiting to see you" रे। नवीनजी र युनिताजीको लागि प्रशंसाजीले लभ मेसेज पठाउनु भएको छ। हाम्रो तर्फबाट पनि यहाँहरूलाई यहाँहरूको शीघ्र पूर्ण मिलन होस्। Okay, next one is from Sudeep Bajraji. उहाँले लेख्नु भएको छ, "Love in three language." Okay, three ल्याङ्ग्वेजमा love, माया नेपाली ल्याङ्ग्वेज भयो होइन। त्यो बाहेक I think Spanish, Italian र फ्रेन्चमा पनि आमोर भन्छ जस्तो लाग्छ होइन। त्यो बाहेक नेवारीमा मतिना। I hope I got it right. Okay, यो बाहेक is next one from दृष्टि थापाजीले सोध्नु भएको छ, "When and where did you go on your first date?" Do I have to answer this? Okay, let me remember. मेरो फर्स्ट डेटमा, oh my God, it's so filmy. म चाहिँ the guy took me to Godavari. हामी जब कि मेरो त्यो बेलामा एकदमै धेरै गोदावरीमा सुटिङ भइरहेको हुन्थ्यो अनि मेरो फर्स्ट डेट पनि गोदावरीमा थियो। अनि the guy literally got me red rose and त्यो फिल्मी स्टाइलमा प्रपोज गरेको थियो। How can I, nobody forgets their first date नि, होइन र? It was special. Alright, so this is Cafe Deliको मलाई अर्को एकदमै मनपर्ने स्पेस भनौँ होइन। यो स्पेस चाहिँ इट्स अलिकति तपाईँ ग्रुपमा आउनुभयो भने प्राइभेट स्पेस जस्तो पनि छ। It's a close area, transparent छ, बाहिर देख्न पनि सक्नुहुन्छ को को आइरहेछ होइन। त्यो बाहेक तपाईँ ग्रुपमा आएर प्राइभेट सेलिब्रेसन गर्न चाहनुभयो भने पनि this is a perfect area. Besides, it's white, my favorite color. Let me get back to your question है त अब। Rakeshji, okay, this is not a question, this is a message from Rakeshji to his wife. राकेशजीको श्रीमतीको लागि पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, "I am from Sikkim, India, missing my wife, unable to meet her due to COVID" रे। ओ, म्यानमारमा हुनुहुँदो रहेछ उहाँको वाइफ चाहिँ होइन। अनि राकेशजीले सिक्किमबाट चाहिँ आफ्नो वाइफलाई एकदमै धेरै मिस गरिरहेको छु भनेर भन्नुभएको छ। Hopefully you guys will get to see each other soon है। Next one is from Anjali Nepaliji र अञ्जली नेपालीजीले चाहिँ आफ्नो मम्मीको लागि मेसेज लेख्नु भएको छ नेपालीमा, यस्तो मिठो छ। "मैले तिम्रो गर्भमा बास लिएको दिनदेखि तिम्रो जीवनको अन्तिम पलसम्म मलाई निस्वार्थ प्रेम गर्ने मेरी आमा, तिमीलाई धेरै धेरै माया" अरे। अञ्जली नेपालीजीले लेख्नु भएको छ। यही अवसरमा हामीलाई हेर्नुहुने सम्पूर्ण मम्मीहरू र हामीलाई हेर्नुहुने अडियन्सको सबै मम्मीहरूलाई हाम्रो तर्फबाट, आरबिके प्रोडक्सन र विशेष गरी मेरो तर्फबाट पनि यहाँहरू सबै मम्मीहरूलाई धेरै माया। मायाको मन्थ भन्छौँ हामी होइन, महिना भन्छौँ, फेब्रुअरीलाई भ्यालेन्टाइन्स मन्थ भन्छौँ। अनि आफ्नो माया गर्नेहरूलाई त हामीले के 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 एक्सप्रेस गरिरहेका हुन्छौँ। Do we do it to our mom? Do we express our love to our mom? I think, guys, this is the time. यदि यहाँहरूले पनि गर्नुभएको छैन भने go and tell your mom that you love her. Okay, the next one is, how do you know that someone truly loves you? Lokesh Bhandari भनेर। अब माया गरेपछि त माया हो नि, त्यो ट्रुली या not truly भन्ने हुन्छ जस्तो मलाई लाग्दैन होइन। बट then यदि कोही व्यक्तिले चाहिँ तपाईँमा निरन्तर प्रयास गरिरहेको छ तपाईँको लागि, तपाईँलाई खुसी बनाउनको लागि, तपाईँसँग हुनको लागि, despite of all the obstacles, then I think that person deserves to be with you होइन। कन्टिन्युस एफर्ट हो। कोही मन पर्नु या कोही प्रति माया भावना पलाउनु ठुलो कुरा होइन, तर त्यो मायालाई यथावत राख्नको लागि तपाईँहरूले एकअर्काको लागि कति एफर्ट लगाउनुहुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। सो यदि कोही व्यक्तिले चाहिँ तपाईँलाई निरन्तर त्यो माया आभास गराइरहेको छ, तपाईँलाई खुसी बनाउन अनेकन प्रयास गरिरहेको छ भने consider that a true love, maybe. Okay, with this we come to the end आजको एपिसोडमा। It's month of love, February, होइन? All I can wish you is, first of all, thank you so much for all the love and support you have been showering me, होइन, थ्रु आउट my career. अनि यहाँहरूको मनमा पनि मायाको बास होस्, यहाँहरूको जीवनमा may love be in your heart and may love lead your life. Thank you so much for staying with us and do not forget to like and subscribe. I love you all.